छु बीबीएस फर्स्ट इयरको फर्स्ट च्याप्टर, न्युमेरिकलको फर्स्ट च्याप्टर जसको नाम छ एकाउन्टिङ प्रोसेस। यो एकाउन्टिङ प्रोसेस तपाईहरुले पढ्नको लागि तपाईले पढ्नुपर्छ यति च्याप्टरहरू जुन तपाईहरुले यदि प्लस 2 मा म्यानेजमेन्ट पढ्नु भएको होला भने तपाईलाई थाहा होला। यो सब च्याप्टरहरू भनेको 11 क्लासमा तपाई पढ्नु भएको होला, जस्तै जर्नल एन्ट्रिज, त्यस्तै लेजर पढ्नुपर्छ, ट्रायल ब्यालेन्स पढ्नुपर्ने हुन्छ, सब्सिडरी पढ्नुपर्छ, अकाउन्टिङ इक्वेसन पढ्नुपर्छ र क्यास बुक, यसलाई भनेको ट्रिपल कलम क्यास बुक भन्छौँ। यसमा भनेको तपाईले एउटा कुरा के विचार गर्नु पर्यो भनेको यो च्याप्टरबाट तपाईले बढी मार्कको सोध्न सक्छ, यसबाट 15 मार्कसम्म पनि सोध्न सक्छ। त्यसैले यो च्याप्टर बीबीएस फर्स्ट इयरको स्टुडेन्टको लागि एकदम इम्पोर्टेन्ट छ। अब हामीले वान बाई वान कुरा गर्छौँ, जर्नल, त्यसपछि लेजर, त्यसपछि ट्रायल ब्यालेन्सको बारेमा हामीले डिस्कस गर्नेवाला छौँ। साथीहरू, यसमा यो जर्नल पढ्नको लागि तपाईले सबभन्दा पहिला के कुरामा कम्प्लिट हुनुपर्छ, तपाई बेसिक अकाउन्टिङ टर्म्सहरू तपाईहरुलाई थाहा हुनुपर्छ। बेसिक अकाउन्टिङ टर्म्सभित्र के पर्छ त? एसेट पर्छ, एक्सपेन्डिचर पर्छ, इन्कम पर्छ, लाइबिलिटिज पर्छ। यदि यो कुराहरू तपाईलाई थाहा छ, यसको टपिकहरू तपाई छुट्याउन सक्नुहुन्छ, जस्तै प्लान्ट एन्ड मेसिनरी एसेट हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटिज हो, रेन्ट रिसिभ इन्कम हो। यसरी भनेको यो वर्ल्डमा भएको जति पनि एकाउन्टको टपिकहरू छ त्यसलाई तपाईले यदि छुट्याउन सक्नुहुन्छ तपाईले प्रब्लम्स हुँदैन। तर जबसम्म तपाई छुट्याउन सक्नुहुँदैन तबसम्म तपाईले जर्नलमा अप्ठ्यारो भइरहन्छ। यदि तपाईलाई यसमा प्रब्लम छ भने मेरै एउटा भिडियो छ जसको नाम छ बेसिक अकाउन्टिङ टर्म्स। यसमा तपाई युट्युबमा गएर हेर्न सक्नुहुन्छ, Basic Accounting Terms by Bijay Keshari भनेर सर्च गर्नुहोला, यो आउँछ र यो भिडियो हेर्नुहोला, त्यसपछि अगाडि बढ्नुहोला। र त्यसपछि सेकेन्डमा हामीले जर्नल बुझ्नको लागि के पढ्नुपर्छ भनेको rules for debit and credit। एउटा ट्रेडिसनल एप्रोच हुन्छ, एउटा मोडर्न एप्रोच हुन्छ। यसको पनि मैले भिडियो बनाएर अलरेडी राखिसकेको छु। तपाईले यदि यो कम्प्लिट छ भने नो प्रब्लम, छैन भने मेरो युट्युब च्यानलमा गएर Rules for Debit and Credit by Bijay Keshari लेख्नुहोला अनि तपाई यो पाउनुहुन्छ। त्यसपछि भनेको हामीले टपिक वाइज भनेको जर्नल एन्ट्री सिक्नुपर्छ। 11 क्लासको जर्नल भन्दा यो चेन्ज छ, त्यसैले यसमा धेरै कुराहरू नयाँ नयाँ थपेको छ, अलिकति एनालाइटिकल टाइपको यसमा जर्नलहरू हुन्छ। त्यसैले हामी त्यो जर्नलतिर अहिले जान्छौँ। यसमा पहिलो हामी पढ्छौँ बिजनेस स्टार्टेड। बिजनेस स्टार्टेडको बारेमा पढ्छौँ। बिजनेस स्टार्टेडमा यसमा कस्तो जर्नल दिन्छ त? क्लास 11 जस्तो जर्नल दिँदैन, यसमा यस्तो दिन्छ, राम क्विट्स his जब, रामले आफ्नो जब छोड्यो, and started new business with Shyam। Shyam उसको साथी थियो, त्यसको साथमा एउटा नयाँ बिजनेस स्टार्ट गर्यो by investing rupees 2 lakh each रे, एकजनाले 2 लाख लगानी गरेको छ। अब कति स्टुडेन्टहरूले के गर्छ, यहाँ गल्ती गर्नुहुन्छ कि यो 2 लाखको मात्र एन्ट्री गर्नुहुन्छ, त्यो रङ भइसक्यो। त्यसैले हामीले के गर्ने, यहाँ पार्टनर कतिजना छन् त? एउटा राम छन् र अर्को कति के छन् भनेको श्याम छन्। दुईजना मिलेर बिजनेस स्टार्ट गरेका छन् भने एकजनाले 2 लाख लगानी गर्यो भने दुईजनाले कति लगानी गर्यो त? 4 लाख लगानी गर्यो। त्यसैले यसको जर्नल बनाउँदा कसरी बनाउने त? के लगानी गरेका छन् त? क्यास। त्यसैले हामीले के लेख्छौँ? क्यास अकाउन्ट डिआर कति लाख त भनेको 4 लाख। अनि यो गएर कम्पनीको के भन्छ त? सेयर क्यापिटल लेख्नु होला, सेयर क्यापिटल लेख्नु होला। या कतिपय बुकमा तपाई कमन स्टक पनि हेर्नुहुन्छ, कमन स्टक पनि कति बुकमा लेखेको हेर्नुहुन्छ, त्यो पनि लेख्न मिल्छ, यो पनि लेख्न मिल्छ, तर पर्फेक्ट यही हुन्छ। अनि यहाँ कति लेखिदिए त? 4 लाख। अनि नारेसन लेख्दा पहिला हामी बिङ लगाउँथे, तर अब बिङ नलगाउने, अब के लेख्ने? फर लेख्ने। For Ram and Shyam started yeah initiated yeah invested, started new business। Narration आफ्नो तरिकाले तपाईले जसरी पनि लेख्न सक्नुहुन्छ। यो भयो तपाईको बिजनेस स्टार्टेडवाला क्वेसन सोध्यो भने यस्तो सोध्छ। त्यसपछि हामी ड्रोइङको बारेमा कुरा गर्छौँ अहिले। अब यसमा हामीले यहाँ हेर्नुहोस् त, यहाँ मैले चारवटा इक्जाम्पल लेखेको छु। यो ड्रोइङ सम्बन्धी चारवटा इक्जाम्पल छ। ड्रोइङको अर्थ के हो? कुनै पनि बिजनेसबाट त्यहाँको जो मालिक छ, त्यहाँको जो डाइरेक्टर छ, उसले त्यो बिजनेसबाट पैसा निकाल्यो अनि आफ्नो निजी काममा खर्च गर्यो भने त्यसलाई हामी ड्रोइङ भन्छौँ। त्यो निजी कामलाई हामीले इङ्ग्लिसमा पर्सनल एकाउन्ट, प्राइभेट युज या डोमेस्टिक युज भन्छौँ। त यहाँ बुझ्नु होला, यसमा चारवटा कन्डिसनमध्ये कुनै कन्डिसन तपाईँले सोध्न सक्छ। पहिलो कन्डिसन क्यास विथड्रो, मतलब पैसा निकाल्यो फ्रम ब्याङ्क। कहाँबाट निकाल्यो त? ब्याङ्कबाट निकाल्यो। त तपाईँले यो सोच्नुहुन्छ कि बिजनेसको पैसा ब्याङ्कमा कसरी गयो त? आजकल कुनै यस्तो बिजनेस तपाईँ पाउनुहुन्छ?
जुन बिजनेसको पैसा दिनभर कलेक्सन गरेर बिजनेसमै राख्छ, अफिसमै राख्छ? राख्दैन। हरेक बिजनेसको खाता छ ब्याङ्कमा, अनि उसले जति पनि पैसा कलेक्सन गर्छ ऊ लगेर ब्याङ्कमा के गर्छ त? डिपोजिट गर्छ आफ्नो खातामा। त त्यहाँको जो डाइरेक्टर छ त्यसले पैसा निकाल्यो ब्याङ्कबाट, मतलब जो कम्पनी छ त्यो कम्पनीको खाता थियो ब्याङ्कमा, त्यहाँबाट त्यसको खाताबाट पैसा निकाल्यो 1 लाख, अनि पर्सनल युज गर्यो या प्राइभेट युज भन्न सक्छ या डोमेस्टिक युज भन्न सक्छ। यो तिनटैको एउटै अर्थ हो कि यिनीहरूले आफ्नो निजी कामको लागि पैसा निकालेका छन्। त्यो निजी कामको लागि यदि पैसा निकालेका छन् भने यो भनेको ड्रोइङ हो। त्यसैले यसको जर्नल एन्ट्री के बन्छ भनेको drawing account DR, how much त 1 लाख। अनि यो भनेको कहाँबाट निकाल्यो त? ब्याङ्कबाट, त टु ब्याङ्क एकाउन्ट। अनि तपाईँ नारेसन यसको मिलाएर मजाले लेखिहाल्नु होला, फर लेखेर नारेसन लेख्नु होला। त्यस्तै भनेको यहाँ पनि पैसा निकालेको छ, यहाँ पनि पैसा निकालेको छ। हेर्नुहोस् न, क्यास विथड्र फ्रम ब्याङ्क, यहाँ पनि ब्याङ्कबाट निकालेछ 20,000। कुन युजको लागि? अफिस युजको लागि। यदि personal use, private use, domestic युजको लागि निकाल्छ भने त्यसलाई हामी ड्रोइङ भन्छौँ, तर अफिस युजको लागि निकाल्छ भने त्यसलाई ड्रोइङ भन्दैनौँ। यसमा के हुन्छ भनेको आफ्नो अफिसको कामको लागि पैसा निकाल्यो, त अफिसको कामको लागि पैसा निकाल्यो भने यसलाई मानिन्छ कि अफिसमा पैसा आयो। कहाँ पैसा आयो त? अफिसमा पैसा आयो। त्यसैले यसको जर्नल हुन्छ क्यास अकाउन्ट डिआर 20,000, अनि कहाँबाट निकाल्यो त? ब्याङ्कबाट निकाल्यो, टु ब्याङ्क अकाउन्ट हाम्रो 20,000। त्यसपछि भनेको क्यास विथड्र फ्रम बिजनेस 30,000 for personal use। यहाँ बुझ्नु होला, यहाँ पैसा निकालेछ कहाँबाट त? ब्याङ्कबाट। यहाँ पनि पैसा कहाँबाट निकालेको छ त? ब्याङ्कबाट। तर यहाँ पैसा निकालेको छ कहाँबाट त? बिजनेसबाट। दिनभरि बिजनेसमा कलेक्सन गरेर राखेको जो पैसा थियो त्यो कम्पनीको जो मालिक छ त्यो गएर त्यो ड्रोवरबाट तानिलियो। अब तानिलियो भने यो पनि त ड्रोइङ हो। अब यहाँ ब्याङ्कबाट निकाल्यो, पर्सनल युज प्राइभेट युज कुरा त्यही हो, र यहाँ पनि पर्सनल युज भनेको छ, तर यहाँ बिजनेसबाट निकालेछ र यहाँ ब्याङ्कबाट निकाल्यो, यो दुवै क्वेसन सेम हो, तर यहाँ ब्याङ्कबाट निकालेछ, यहाँ बिजनेसबाट निकालेछ। त बिजनेसबाट निकालोस् चाहे जहाँबाट निकालोस्, यदि पर्सनल युजको लागि पैसा निकालेको छ भने त्यसले ड्रोइङ भन्ने, यो पनि ड्रोइङ हो। त्यसैले यसको जर्नल बनाउँदा के लेख्ने भनेको ड्रोइङ अकाउन्ट के लेख्ने? डिआर, how much त 30,000। अनि टु हामीले लेख्नु पर्यो भनेको यो कहाँबाट निकाल्यो त? ब्याङ्कबाट त निकालेको छैन कि ब्याङ्क लेख्नुहुन्छ, यहाँ ब्याङ्कबाट निकालेको कारणले यहाँ ब्याङ्क लेखियो, तर यहाँ ब्याङ्कबाट निकालेको छैन, बिजनेसबाट निकालेको छ। त बिजनेसको के गयो? पैसा गयो। त्यसैले यहाँ लेखिन्छ क्यास, टु क्यास अकाउन्ट कति थाउजन्ड त? 30,000। त्यस्तै भनेको goods withdraw from business of rupees 40,000 for personal use रे। हामीले पैसा निकाले कहाँबाट त? बिजनेसबाट। कुन युजको लागि त भनेको पर्सनल युजको लागि पैसा निकाले। पैसा निकालेको होइन, यहाँ गुड्स निकालेको। यहाँ हेर्नुहोस्, क्यास निकाल्यो, यहाँ पनि क्यास निकाल्यो, यहाँ पनि क्यास निकाल्यो, तर यहाँ गुड्स निकाल्यो। जरुरी छैन कि खालि पैसा निकालेर निजी काम गर्छ, त्यहाँ गुड्स पनि निकाल्न सक्छ। जस्तै मान्नुहोस् कुनै बिस्कुट फ्याक्ट्री छ, अनि त्यहाँको मालिकले के गर्यो, 10 कार्टुन त्यहाँबाट बिस्कुट निकालिलियो र आफ्नो घरमा लगेर के गर्यो भनेको राखिदियो। त यो यदि हाम्रो कम्पनीमा भएको भए हामीले त बेचेर पैसा कमाउँथ्यो, हाम्रो कम्पनीले कमाउँथ्यो, तर ऊ त लगिहाल्यो। यो ड्रोइङ हो कि होइन? निजी कामको लागि लग्यो, अफिसको कामको लागि त लगेको छैन। त्यसैले यसलाई पनि हामी के भन्छौँ त? ड्रोइङ भन्छौँ। त यसको जर्नल कसरी बनाउने? अब तल ठाउँ नहोला, त्यसैले यसलाई मेटाउँछु साथीहरू, यसलाई म मेटाउँछु होइन। यहाँ हेर्नुहोस्, अब यहाँ मैले के लेखेँ भनेको यसको जर्नल लेख्दा यो पनि ड्रोइङ हो, drawing account DR, personal use private use हेर्ने बित्तिकै ड्रोइङ लेख्ने हो, ड्रोइङ एकाउन्ट डिआर। अनि टु यो पैसा निकालेको छैन, गुड्स निकालेको छ। त गुड्सलाई तपाईँहरूलाई थाहा होला पर्चेज लेखिन्छ, टु पर्चेज एकाउन्ट कति त 40,000, गुड्स पनि लेख्न मिल्छ। त यसरी गरेर ड्रोइङ कन्डिसन तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसपछि भनेको हामीले purchase of asset, sale of asset, यो सब हामीले पढ्नुपर्ने हुन्छ। अब यसमा बुझ्नु होला, यो हाम्रो पर्चेज अफ एसेट। त हामीले सामान किन्दा क्यासमा पनि किन्न सक्छौँ, हामीले सामान किन्दा क्यासमा पनि किन्न सक्छौँ, पैसा तिरेर किन्न सक्छौँ, या हामीले उधारोमा पनि किन्न सक्छौँ, क्रेडिटमा पनि किन्न सक्छौँ। मतलब कसैलाई पैसा तिरेर सामान किन्न सक्छौँ या उसँग उधारोमा पनि हामी सामान किन्न सक्छौँ। त हामीले कुनै पनि जर्नल एन्ट्री छ पर्चेज सम्बन्धी, त हामीले त्यसमा आइडेन्टिफाई सबभन्दा पहिला के गर्ने कि त्यो सामान हामीले क्यासमा किनेको छौँ कि उधारोमा किनेको छौँ, यो कुरा बुझ्न एकदम जरुरी छ। त्यसैले यहाँ हेर्नुहोस् त, पर्चेज अफ एसेट, यहाँ हेर्नुहोस् purchase machinery of rupees 2 lakh. यसमा purchase machinery of rupees 2 lakh भन्यो, तर यसमा चाहिँ न क्यास, यसमा हेर्नुहोस् त यहाँ क्यास भनेको छ कहीँ छैन, यसमा कहीँ क्रेडिट भनेको छ, क्रेडिट भनेको उधारो भनेको छैन। त कुनै क्वेसनमा न क्यास भन्छ न क्रेडिट भन्छ न कुनै व्यक्तिको नाम भन्छ, राम, श्याम, हरि कसैको नाम भन्दैन भने हामीले बुझ्नुपर्छ कि यो क्यासमा हो यो कारोबार। त्यसैले हामीले के किनेका छौँ त? मेसिनरी किनेका छौँ। त मेसिनरी हाम्रो कम्पनीमा आयो त मेसिनरी एकाउन्ट डिआर। अनि टु के गयो त? पैसा गयो है, त क्यास गयो। त यहाँ 2 लाख जुन एसेट आउँछ त्यसलाई डिआर गर्छौँ, जुन जान्छ त्यसलाई हामी सिआर गर्छौँ। यो त तपाईँलाई थाहै हुनु पर्यो। अनि नारेसन लेख्न सकिन्छ। त्यस्तै भनेको purchase goods of rupees 30,000 from Ram. हेर्नुहोस्, यसमा पनि क्यास भनेको छैन, यसमा पनि क्रेडिट भनेको छैन, तर एकजनाको नाम लिएको छ कि यो मान्छेसँग सामान किन, कोसँग किने त? रामसँग। त न क्यास भन्छ न क्रेडिट भन्छ, तर कुनै मान्छेको नाम भन्छ कि फलानो मान्छेसँग सामान किने, त्यो बुझ्नु होला उधारोमा हो यो। उधारोमा सामान हामीले किनेका छौँ। अब उधारोमा हामी सामान किनेका छौँ भने हेर्नुहोस्, यहाँ जुन तपाईँ सामान किन्नुभयो त्यसको नाम दिएको छ। कुन सामान तपाईँ किन्नुभयो? मेसिनरी किन्नुभयो, मेसिनरीको नाम दिएछ, त्यसैले मेसिनरी एकाउन्ट हामीले डेबिट गरे। तर यहाँ जुन सामान हामी किनिरहेछौँ त्यो सामानको नाम दिएको छैन, गुड्स भनेको छ। गुड्स भनेको माल सामान, कुन सामान, सामानको नाम इन्डिकेट गरेको छैन। त जुन बेला सामान जुन हामी किन्छौँ त्यसको नाम दिन्छ त त्यसको नाम एकाउन्ट डिआर त्यो सामान आयो, जस्तै मेसिनरी एकाउन्ट डिआर लेख्ने। तर सामान हामी किनिरहेछौँ त्यो सामानको नाम दिएको छैन, गुड्स भनेको छ भने हामीले बुझ्नुपर्छ कि यो सामानको नाम दिएको छैन भने त्यस्तो बेलामा हामीले पर्चेज एकाउन्ट डिआर लेख्नुपर्छ। याद राख्ने यो कुरालाई, पर्चेज अकाउन्ट डिआर लेख्नुपर्छ 30,000, 30,000। अब यहाँ हेर्नुहोस्, टु जुन मान्छेसँग हामी उधारोमा सामान किन्यो त्यो मान्छे को हो त? राम हो। यो रामको तीन तीनवटा नाम युज गर्न सकिन्छ, यसलाई बुझ्नु होला। जुन मान्छेसँग हामी उधारोमा सामान किन्छौँ त्यसलाई क्रेडिटर भनिन्छ, ठिक छ। र त्यो क्रेडिटरको अर्को नाम के हो भनेको त यो क्रेडिटर भनिन्छ, जोसँग हामी उधारोमा सामान किन्छौँ। र क्रेडिटरको अर्को नाम के हो साथीहरू? एकाउन्ट पेएबल। यो पनि याद राख्नु होला, एकाउन्ट पेएबल। त्यसैले ब्याचलरमा जर्नल बनाउँदा हामीले यो तिनटै युज गर्न सक्छौँ। नाम दिएछ त नाम युज गर्ने, नाम भनेछ भने त क्रेडिटर या एकाउन्ट पेएबल मध्ये कुनै युज गर्न सक्छौँ हामीले। त्यसैले त्यसलाई युज गर्नु होला, यो प्लस टू जस्तो नगर्नु होला। त्यसैले मैले यहाँ के गरेँ त हेर्नुहोस् त, यहाँ purchase account DR 30,000 to Ram account लेखेँ। रामसँग किनेछु उधारोमा, राम एकाउन्ट पनि लेख्न सक्छु या क्रेडिटर एकाउन्ट पनि लेख्न सक्छु। क्रेडिटर, राम मेरो क्रेडिटर हो, या म एकाउन्ट पेएबल पनि लेख्न सक्छु। एकाउन्ट पेएबल एकाउन्ट कति थाउजन्ड त? 30,000। यो तिनटै मध्ये कुनै युज गर्न सक्नुहुन्छ। राम हाम्रो क्रेडिटर हो र क्रेडिटरलाई नै के भनिन्छ त? अकाउन्ट पेएबल भनिन्छ। ब्याचलरमा बुझ्नुपर्ने कुरा यही हो। यहाँ नारेसन लेख्ने हो हामीले, ठिक छ। त्यस्तै भनेको purchase furniture of rupees 20,000 from Gopal on cash. यहाँ हेर्नुहोस्, यहाँ नाम दिएको छ कि गोपालबाट सामान किने, तर यहाँ के भनिदिएछ? क्यास। त नाम पनि दिन्छ र क्यास पनि दिन्छ भने नामको कुनै मतलब छैन, हामीले केसँग मतलब छ? क्याससँग। त क्यासमा हामी सामान किनेको छौँ, सामानको नाम पनि दिएछ, के किनेको छौँ त? फर्निचर किनेको छौँ। त सामानको नाम दिँदैन त पर्चेज लेख्ने, दिन्छ भने सामानको नाम लेख्ने। सामानको नाम छ, त्यसैले furniture account DR how much? 20,000। अनि कोबाट केमा किने त? क्यासमा किने, त नामसँग मतलब छैन। क्यासमा कारोबार भयो भने नामसँग मतलब छैन। त्यसपछि यहाँ हेर्नुहोस् लास्टमा पर्चेज गुड्स अन क्रेडिट, उधारोमा सामान किने, कति हजारको त? 20,000को। उधारोमा 20,000को सामान किने, यहाँ पनि 20,000, यहाँ पनि 20,000, यहाँ 15,000 गरिदेऊ। 15,000को उधारोमा सामान किने। अब यहाँ पनि त उधारोमा सामान किनेको छौँ, यहाँ हेर्नुहोस् न कोसँग किनेको छौँ? रामसँग। नाम दिएछ, जुन मान्छेसँग उधारोमा सामान किनेछ त्यसको नाम दिएछ, तर यहाँ त जुन मान्छेसँग उधारोमा सामान किनेको छु उसको नाम दिएको छैन। त नाम दिँदैन त यो त छैन, तर यो दुईटा त लेख्न मिल्छ नि त हो। त्यसैले यो दुईटा युज गर्नु होला नाम नदिएको बेलामा। त सामान आयो त सामानलाई हामी के लेख्छौँ? पर्चेज अकाउन्ट डिआर टु, यहाँ लेख्छौँ हामी क्रेडिटर एकाउन्ट लेख्न सक्छौँ, या त्यसलाई हामीले के लेख्न सक्छौँ भनेको अकाउन्ट पेएबल एकाउन्ट लेख्न सक्छौँ। अकाउन्ट पेएबल एकाउन्ट लेख्न सक्छौँ। कति हजार त? 15,000, यहाँ पनि 15,000। होप तपाईँहरूले बुझ्नुभयो होला। त्यसपछि भनेको हामीले सेल अफ एसेट्सको बारेमा पढ्नुपर्छ। यसरी 15-16वटा हामीले जर्नल पढ्नुपर्ने हुन्छ। अब यसलाई बुझ्नु होला साथीहरू, यो सेल अफ एसेट्स हो। सामान हामी बेच्न गइरहेछौँ, ठिक छ। त सामान हामी बेच्न गइरहेछौँ भने यहाँ हेर्नु त, सामान बेच्न गइरहेछौँ, जस्तै यहाँ के भनेछ, यो पर्चेज जस्तै हो, कन्सेप्ट त्यस्तै हो। Sold machinery of rupees 30,000, 30,000को machinery मैले के गरेँ त? बेचेँ। त 30,000को मेसिनरी बेचेँ त यहाँ कसैको नाम दिएको छैन।
न कसैको नाम दिएछ, न यहाँ भनेको क्यास भनेको छ, न यहाँ क्रेडिट भनेको छ, केही भनेको छैन। यसको अर्थ भयो कि हामीले सामान जुन बेच्न गइरहेछौँ त्यो क्यासमा बेचिरहेछौँ हामीले। त्यो सामान क्यासमा भएको छ, बेचेको छौँ हामी। त क्यासमा बेचेछौँ भने पैसा आयो, क्यास अकाउन्ट डिआर कति त 30,000। अनि के गयो त मेसिनरी, केही भन्दैन, न क्यास भन्छ न क्रेडिट भन्छ न कसैको नाम भन्छ, त यो क्यासमा हो। त्यसपछि यहाँ हेर्नुहोस्, sold goods of rupees 50,000 to Mohan. यहाँ हेर्नुहोस्, यहाँ क्यास भनेको छैन, यहाँ क्रेडिट भनेको छैन, न यहाँ एकजनाको नाम दिएछ कि मोहनलाई सामान बेचे। यसको मतलब यो उधारोमा सामान बेचे, कसलाई त मोहनलाई। मोहनलाई उधारोमा सामान बेचे त उसले त पैसा दिएन, त पैसा दिएन भने हाम्रो सामान कसले लियो त मोहनले लियो। त यहाँ हामी के लेख्छौँ, मोहन अकाउन्ट लेख्न सक्छौँ। अब हेर्नुहोस्, जसलाई हामी सामान उधारोमा दिन्छौँ त्यसलाई के के भनिन्छ त बिबिएसमा चेन्ज हुन्छ। हेर्नुहोस्, हामी जसलाई उधारोमा सामान दिन्छौँ, यो मोहनलाई दिएछौँ, यो मोहन हाम्रो को हो त डेप्टर हो। जसलाई हामी सामान उधारोमा दिन्छौँ त्यसलाई डेप्टर भन्छौँ हामी, डेप्टर हो। यसैलाई के भन्छौँ हामी एकाउन्ट रिसिभेबल भन्छौँ। डेप्टरलाई एकाउन्ट रिसिभेबल भन्छौँ। किन? भोलिको दिनमा त्यो डेप्टरको पैसा हामीले प्राप्त गर्नु छ, लिनु छ त्यो डेप्टरसँग पैसा हो। त्यसैले यसमा तपाईँले सामान उधारोमा दिँदा यदि नाम दिएछ त नाम लेख्ने, यदि नाम दिएको छैन त हामीले के लेख्न सक्छौँ उसको बारेमा डेप्टर लेख्न सक्छौँ, या उसलाई हामी के लेख्न सक्छौँ अकाउन्ट रिसिभेबल लेख्न सक्छौँ है। जसरी लेजरमा सोधेछ त्यही अनुसार युज गर्ने। कति थाउजन्ड त 50,000। यो तिनटै मध्ये कुनै एउटा युज गर्ने हो, तिनटै युज एकैचोटि गर्ने होइन, तिनटै पनि युज गर्न सकिन्छ। अनि टु यहाँ सामानको नाम छ मेसिनरी, त यहाँ मेसिनरी लेख्यो। यहाँ सामानको नाम छैन गुड्स भन्यो भने सामान बेच्ने बेलामा यदि सामानको नाम छ भने सामानको नाम लेख्ने, सामानको नाम छैन भने सेल्स लेख्ने। यहाँ गुड्स भनेको छ, गुड्स भनेको माल सामान, थाहा छैन कुन सामान, त्यसैले यहाँ टु सेल्स अकाउन्ट लेख्नुपर्छ 50,000 है। त्यस्तै भनेको सोल्ड फर्निचर 10,000 टु गोपाल अन क्यास। हेर्नुहोस्, यहाँ नाम पनि दियो क्यास पनि दियो भने नामको कुनै मतलब छैन, हामी क्यासमा बेचेका छौँ त पैसा आयो, cash account DR how much त 10,000। अनि के बेचे त फर्निचर, सामानको पनि नाम दिएको छ, टु फर्निचर एकाउन्ट हाम्रो कति त 10,000। त्यस्तै यहाँ हेर्नुहोला, सोल्ड गुड्स अन क्रेडिट 10,000मा सामान बेचे, कसलाई बेचे नाम छैन, यसमा त नाम छ नि त, तर यहाँ नाम छैन, यो पनि उधारोमा हो। अब नामै छैन भने मैले भने नि जसलाई हामी सामान बेच्छौँ उसको नाम थाहा छैन भने हामी के लेख्छौँ त डेप्टर लेख्छौँ, डेप्टर उधारोमा बेचिरहेछौँ भने, या अकाउन्ट रिसिभेबल, या account receivable account DR how much 10,000। अनि टु सामानको नाम छैन गुड्स भनेको छ त यहाँ के लेख्छौँ हामी सेल्स लेख्छौँ। सामानको नाम दिएको भए सामानको नाम लेख्थे, जस्तै यहाँ दिएछ त यहाँ लेखेछु। त सेल्स एकाउन्ट कति त 10,000। त यसरी तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। र हाम्रो अनलाइन क्लास चलिरहेछ बिबिएस फर्स्ट इयरको, यसमा तपाईँले पुरै रेकर्डिङ भिडियो पाउन सक्नुहुन्छ र वान बाई वान हामी क्वेसनहरूको सोलुसन गर्छौँ र तपाईँहरूलाई सम्झाउँछौँ एकदम डिपली तरिकाले। त्यसको लागि यदि जोइन गर्नु छ भने तपाईँले हाम्रो यो नम्बरमा आफ्नो नाम र बिबिएस लेखेर म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले के कसरी एप्लिकेसन डाउनलोड गर्ने कसरी गर्ने तपाईँलाई हामीले पुरै म्यासेज गर्छौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने ओन्ली एकदम 2000 रुपिजमा यो हाम्रो फुल्ली कोर्स पढाइ भइरहेछ। त्यसैले तपाईँले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। अब हामी पढाइतिर जाउँ, सेल अफ एसेट। अब यसपछि अझ जर्नलहरू एन्ट्री पढ्नुपर्ने हुन्छ।